Tech Access, learn first to lead the rest.
Address in C++ है। सो मलाई चाहिँ आफ्नो एउटा साथीको घर जानु थियो अरे है, तर अब घर त धेरै छन्, कुन घर हो त, यो घर हो कि यो घर हो है, मलाई थाहा नै छैन कुन घर हो कुन घर हो। सो मलाई एउटा पार्टिकुलर इन्फर्मेसन भएको भए जसले चाहिँ एउटा पार्टिकुलर घरलाई स्पेसिफाई गरेर यही घर चाहिँ साथीको घर हो भनेर भनिदिएको भए मलाई कति सजिलो हुन्थ्यो होला हो। त्यसको लागि हामीले कन्सेप्ट बनाएको छौँ एउटा एड्रेस भन्ने है। जस्तै यदि मलाई साथीले चाहिँ मेरो घर चाहिँ हाउस नम्बर 3 हो है भन्यो भने म सिधै जान्छु साथीको घर हाउस नम्बर 3 मा जान्छु है, किनभने मसँग त साथीको घरको एड्रेस हुन्थ्यो नि त, त्यही भएर है। सो C++ मा पनि त्यही कन्सेप्ट छ, एड्रेसको कन्सेप्ट छ। सो एड्रेस चाहिँ कहाँ लाउँछौँ त भन्दाखेरि भेरिएबल्सको लागि लाउँछौँ। अब के हो त, कसरी हो त भन्ने कुरा चाहिँ हामी यो प्रोग्राम हेरेर बुझौँ है। जस्तै तिनवटा भेरिएबल डिक्लेयर गरेँ होइन, अनि त्यसमा पार्टिकुलर भ्यालु छ। जब पनि मैले तिनवटा भेरिएबल डिक्लेयर गर्छु नि, त्यो डिक्लेयर गर्नु साथ हाम्रो कम्प्युटरको मेमोरीमा मेमोरी स्पेस डिभाइड हुन्छ। अनि त्यो हरेक मेमोरी स्पेसको पार्टिकुलर के हुन्छ त, ट्याग जस्तो हुन्छ क्या, लेबल हुन्छ। सो हामीले आइडेन्टिफाई गर्दाखेरि त मेमोरी स्पेसलाई चाहिँ हामी भेरिएबल नेम चलाउँछौँ होइन, तर कम्प्युटरले चाहिँ के चलाउँछ त, मेमोरी एड्रेस चलाउँछ। कम्प्युटरलाई चाहिँ सजिलो के लाग्छ, मेमोरी एड्रेस चलाउँछ। सो यो मेमोरी एड्रेस चाहिँ के हो त भन्दाखेरि जुन हामी एड्रेसको कुरा गरिरहेछौँ नि, कम्प्युटरले चलाउने टाइपको एड्रेस चाहिँ यो हो। जस्तै कम्प्युटरलाई चाहिँ 3 एक्सेस गर्नु छ भने कम्प्युटरले यो मेमोरी एड्रेस हेर्छ क्या होइन। सो कन्सेप्ट चाहिँ त्यही हो, तर यो चाहिँ के हो त, यो नम्बर त एकदमै कन्फ्युजिङ छ नि, के हो 0xC 0x8 के हो, यो ऱ्यान्डम नम्बर त होइन होला होइन। सो होइन है यो ऱ्यान्डम नम्बर चाहिँ। सो यो चाहिँ के हो त भन्दाखेरि यिनीहरू चाहिँ हेक्साडेसिमल नम्बर्स हो। अनि हेक्साडेसिमल नम्बर जहिले पनि कहाँदेखि कहाँ सुरु हुन्छ त, 0 देखि 15 सम्म जान्छ। अनि 10 देखि 15 सम्म चाहिँ हामी ABCDEF ले डिनोट गर्छौँ है। सो यो सी चाहिँ के हो त, 12 हो। सो हेक्साडेसिमल यदि थाहा छैन भने हेक्साडेसिमल रिभाइज गर्दा हुन्छ, तर मेमोरी एड्रेस बुझ्नको लागि खास चाहिँ हेक्साडेसिमलमा धेरै इन्फर्मेसन चाहिँदैन, बेसिक त्यो कहाँदेखि कहाँ जान्छ भन्ने कुरा बुझ्दा हुन्छ है। तर यो कुरा हेरौँ है त, यहाँ 4 छ, 8 छ, सी छ, यो चाहिँ के हो त भन्दाखेरि एकदमै सिम्पल छ। यो जुन छ नि 4 देखि 8 मै किन जम्प भयो, एदेखि सीमै, 8 देखि सीमै किन जम्प भयो भन्ने कुरा एउटा क्वेसन हुनसक्छ। यो चाहिँ किन भएको त भन्दाखेरि हरेक भेरिएबल जुन छ नि त्यसको particular memory address, memory address, memory address हो भन्ने कुरा त अभियस छ होला अहिले होइन। तर 4 जुन छ नि त्यो 8 मा जम्प भयो, अनि यहाँ डिफ्रेन्स चाहिँ कति भयो त, 4 को डिफ्रेन्स भयो। किन 4 को डिफ्रेन्स नै भयो त भन्दाखेरि यो भेरिएबल जुन छ नि त्यो चाहिँ एउटा इन्टिजर डाटा टाइप भएकोले त्यो इन्टिजर डाटा टाइपले चाहिँ कतिवटा मेमोरी स्पेस खान्छ त, 4 बिट्स खाने भएकोले यसले चाहिँ कतिवटा ठाउँ खायो त, 4वटा मेमोरी स्पेस खायो। अनि त्यही भएर यो चाहिँ कहाँदेखि कहाँसम्म जान्छ त, 4 5 6 7 चाहिँ यो 17 जहाँ बस्छ त्यो मेमोरी स्पेसले खायो क्या, चारवटा, 4 बिट चाहिँ त्यसले खायो। अनि 4 बिट पछि 4 5 6 7 चाहिँ यसले खाएपछि 8 9 10 11 चाहिँ केले खायो त, var 2 ले खायो। var 1 ले के खायो त, CDEF खायो है। सो यसरी चाहिँ हाम्रो मेमोरी एड्रेस भएको हो है हुन चाहिँ। सो यसलाई अझै बुझ्नको लागि हामी अब एउटा प्रोग्राम हेर्छौँ है। सो यस्तो जस्तै var 1 var 2 var 3 भन्ने अघिकै भेरिएबल डिक्लेयर गरे होइन। अनि यहाँ चाहिँ के छ त भन्दाखेरि हामीले त्यो भेरिएबलको एड्रेस जुन अघि हामीले हेरेका थियौँ नि, यो एड्रेसहरू, यो मेमोरी एड्रेसहरू, त्यो मेमोरी एड्रेस चाहिँ हाम्रो C++ प्रोग्राममा चाहिँ कसरी पाउने त, कसरी हेर्ने यो भेरिएबलको मेमोरी एड्रेस, त्यो कुरा चाहिँ हामी हेरौँ क्या। मेन कुरा त त्यही त हो नि होइन। सो भेरिएबल 1 को एड्रेस हेर्नको लागि सिम्पल छ, यहाँ प्रिन्ट गर्नको लागि चाहिँ नर्मल प्रिन्टको स्टेटमेन्ट लेख्ने, तर यो जुन भेरिएबल जहाँ प्रिन्ट गर्थ्यौँ नि त्यसको अगाडि चाहिँ हामी के लेख्छौँ त, एउटा एम्परस्यान्ड लेख्छौँ। त्यति मात्रै लेखेपछि के हुन्छ त, हाम्रो यो var 1 को एड्रेस चाहिँ हाम्रो कम्प्युटरले प्रिन्ट गरिदिन्छ। त्यसै गरी var 2 र var 3 को यसरी सिम्पली प्रिन्ट हुन्छ। अघि मैले इक्जाम्पल दिएँ जस्तै यो 4 8 र सी चार चार डिभिजनले, चार चार डिफ्रेन्सले जेनेरेट भएको छ है। सो यो चाहिँ के भएको हो त भन्दाखेरि अघि भने जस्तै अघिकै एक्सप्लेनेसनले हामीले यो बुझ्न सक्छौँ है। सो अब चाहिँ हामी के हेर्न खोज्छौँ भन्दाखेरि यो मेमोरी एड्रेस त भयो, अनि and var 1 and var 2 and var 3 चलाएर मैले यो मेमोरी एड्रेसहरू चाहिँ प्रिन्ट गर्न त सकेँ। तर यदि मलाई यो मेमोरी एड्रेसलाई म्यानिपुलेट गर्नु छ, खेल्न मन लाग्यो मलाई योसँग है, त्यो गर्न मन छ भने चाहिँ म के गर्छु त? त्यो गर्नको लागि त अब केही कन्सेप्ट त लाउनु पर्यो होला नि त हो। यदि मलाई यो मेमोरी एड्रेस खेल्न मन छ भने म चाहिँ एउटा नयाँ कन्सेप्ट चलाउँछु। त्यो कन्सेप्टलाई के भन्छु त म, पोइन्टर्स भन्छु है। सो पोइन्टर चाहिँ एकदमै सिम्पल छ है। पोइन्टरले चाहिँ के मात्रै गर्ने हो त, पोइन्ट गर्ने काम हो। अब पोइन्टर भन्ने बित्तिकै त्यसले के काम गर्ला त?
पोइन्ट गर्छ नि हैन, अभियसली। सो यसले के पोइन्ट गर्छ त भन्दाखेरि पार्टिकुलर एउटा मेमोरी एड्रेसतिर पोइन्ट गर्ने हो क्या है। सो के पोइन्ट गर्छ त? एउटा पार्टिकुलर मेमोरी एड्रेसतिर पोइन्ट गर्छ। तर यो के हो त पोइन्टर भनेको चाहिँ? अब पार्टिकुलर मेमोरी एड्रेस प्रिन्ट गरिदिने काम त या एम्परस्यान्ड var3 ले नै गरिदिएको थियो त, पोइन्टर चाहिँ किन चाहियो त भन्दाखेरि यस्तो क्या, यो जुन एम्परस्यान्ड var3 जुन छ नि यसलाई मात्रै चलाएर हामीले पुरै म्यानिपुलेसन गर्न सक्दैनौँ क्या, मेमोरी एड्रेस चलाउन सक्दैनौँ है, यताउति खेल्न सक्दैनौँ। र त्यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो एम्परस्यान्ड var3लाई एउटा पार्टिकुलर एड्रेस भन्ने भेरिएबलमा राख्छौँ, एड्रेस स्टोर गर्ने भेरिएबलमा राख्छौँ। अनि यो एड्रेस स्टोर गर्ने भेरिएबल जुन छ नि त्यो भेरिएबल चाहिँ जुन जुन पनि भेरिएबल हुन सक्दैन क्या, स्ट्रिङ इन्टिजर त्यस्तोमा हामी राख्न सक्दैनौँ। त्यसको लागि एउटा छुट्टै खाले भेरिएबल चाहिन्छ, एउटा स्पेसल भेरिएबल चाहिन्छ है। त्यो स्पेसल भेरिएबल चाहिँ के हो त? पोइन्टर। अब हामीले हुन त अब पोइन्टर भेरिएबलले जहिले पनि भेरिएबल स्टोर गर्ने हो भनेर हामी बुझ्छौँ होइन, तर बुझ्दाखेरि नामले पनि हामी बुझ्न सकिन्छ, हो स्टोर पनि गर्छ, तर अर्को तरिकाले बुझ्ने चाहिँ त्यो पोइन्टर भेरिएबलले चाहिँ हाम्रो एउटा पार्टिकुलर भेरिएबलको मेमोरी एड्रेसतिर पोइन्ट गर्दैछ है भन्ने कुरा पनि बुझ्दाखेरि झन् सजिलो हुन्छ है। सो पोइन्टर चाहिँ के रहेछ त? एउटा भेरिएबल हो जसले चाहिँ अर्को भेरिएबलको एड्रेस स्टोर गर्छ आफूमा है। सो कसरी पोइन्टर भेरिएबल डिक्लेयर गर्ने त भन्ने कुरा एकदमै सिम्पल छ। अब यहाँ मैले अगाडि आइएनटी नै लेखेर डिक्लेयर गरेको छु भनेपछि डज that mean कि हरेक पोइन्टर भेरिएबललाई चाहिँ आइएनटीले नै डिक्लेयर गर्ने होइन है। जस्तै यो आइएनटी चाहिँ किन स्पेसिफिकली लेखेको त भन्दाखेरि यदि मलाई एउटा इन्टिजर भेरिएबलको है अर्को भेरिएबल छ है, सोचौँ है, जस्तै एउटा अर्को भ्यार भन्ने इन्टिजर भेरिएबल छ, अनि यो चाहिँ भार भन्ने इन्टिजर भेरिएबलको एड्रेसलाई पोइन्ट गरिरहेछ मैले यो नयाँ बनाउने पोइन्टर भेरिएबलले भने त्यो पोइन्टर भेरिएबलको अगाडि म के लेख्नुपर्छ त? इन्टिजर लेख्नुपर्छ। किनभने यो चाहिँ के हो त? इन्टिजर पोइन्टर हो। यो एस्टेरिक्स जुन छ नि, यो स्टार जुन छ नि, यो स्टार पनि लेख्नुपर्छ है, आइएनटी स्टार लेख्नुपर्छ। अब यसलाई चाहिँ कसरी अलिकति याद राख्ने त्यो यो सिन्ट्याक्सलाई भन्दाखेरि एकदमै हेर्दाखेरि त सिम्पल छ, तर धेरै कुरा भएपछि बिर्सिन सकिन्छ है। तर पोइन्टरलाई को सिन्ट्याक्सलाई लेख्नको लागि एकदमै सिम्पल छ। जस्तै यदि मैले एउटा इन्टिजर पोइन्टर बनाउँदैछु भने इन्टिजर पोइन्ट क्या, जस्तै इन्टिजर लेख्ने अनि पोइन्ट लेख्ने जस्तो गर्ने क्या, जस्तै इन्टिजर स्टार लेख्ने। अनि यति लेखेपछि के मात्र बुझ्न सकिन्छ यतिबाट मात्र पनि भन्दाखेरि यो चाहिँ इन्टिजर पोइन्टर हो है, डिक्लेयर गर्दै गरेको के हो त? इन्टिजर पोइन्टर हो है भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ, किनभने स्टारलाई पोइन्ट जसरी पनि हेर्न सकिन्छ नि त। सो यो चाहिँ एउटा ट्रिक टिप जस्तो हो होइन, जे भन्दा नि भयो है। सो अब यो के भयो त? पोइन्टर भेरिएबल डिक्लेयर भयो। अनि यसरी चाहिँ हामी एउटा पोइन्टर भेरिएबल डिक्लेयर गर्न सक्छौँ जसले चाहिँ के खाले भेरिएबलको मात्र एड्रेस स्टोर गर्न सक्छ त? इन्टिजर भेरिएबलको मात्र स्टोर गर्न सक्छ। यदि मैले स्ट्रिङ खाले भेरिएबलको एड्रेस स्टोर गर्न मन लागेको थियो भने मैले के लेख्नु पर्थ्यो त? स्ट्रिङ अनि पोइन्टरको एउटा एस्टेरिक्स दिनु पर्थ्यो, स्ट्रिङ एस्टेरिक्स पोइन्टर भेरिएबल दिनु पर्थ्यो है। सो यो चाहिँ अब यसलाई अझै मजाले बुझ्नको लागि एउटा प्रोग्राम हेरौँ। जस्तै एउटा भेरिएबल छ 5, यो चाहिँ इन्टिजर भेरिएबल भएकोले मैले एउटा इन्टिजर पोइन्टर डिक्लेयर गरेँ। अनि यो इन्टिजर पोइन्टर जुन छ, इन्टिजर पोइन्टरको अगाडि एउटा नाम लेखेँ पोइन्टर भेरिएबल भनेर होइन। अनि त्यसलाई के सेभ गरेँ त भन्दाखेरि, के स्टोर गरेँ त भन्दाखेरि यो भेरिएबलको एड्रेस स्टोर गरेँ। एड्रेस स्टोर गर्न हामी एड्रेस पाउनको लागि मैले के भनेको थिएँ अघि सुरुमै एउटा एम्परसेन्ड दिने भनेर भनेको थिएँ, यही चलाएको है। अब यहाँ सिधै लास्ट लाइनमा जाऊँ है, सेकेन्ड लास्टलाई अहिले इग्नोर गरौँ। लास्ट लाइनमा हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि जब मैले यो पोइन्ट भ्यारलाई प्रिन्ट गर्छु नि, नर्मली प्रिन्ट गर्दाखेरि यसले एड्रेस प्रिन्ट गरिदिन्छ। एड्रेस किन प्रिन्ट गर्यो त भन्दाखेरि पोइन्टर भेरिएबलमा के स्टोर थियो त? पोइन्टर भेरिएबलमा स्टोर थियो भेरिएबलको एड्रेस। सो अभियसली त्यही हुने भयो। अब यहाँ सेकेन्ड लाइनमा चाहिँ एउटा अर्कै कुरा छ है। सो जुन मैले पोइन्टर भेरिएबल पोइन्टर भेरिएबल भनिरहेको थिएँ नि, त्यो पोइन्टर भेरिएबललाई चाहिँ अर्को कुराले पनि बुझ्न सकिन्छ है। सो यो बुझ्नको लागि सुरुमा त्यो कुरा सुनौँ है, एकैछिन है, एकैछिन। सो पोइन्टर भेरिएबल जुन छ नि, त्यो पोइन्टर भेरिएबलले पोइन्ट गर्छ एउटा भेरिएबलको एड्रेसलाई है। त्यसलाई हामी के पनि भन्न सक्छौँ त? रिफरेन्स भेरिएबल पनि भन्न सक्छौँ। रिफरेन्स भेरिएबल किन भन्छौँ त भन्दाखेरि, किनभने यो पोइन्टर भेरिएबलले केतिर रिफर गर्छ त भन्दाखेरि कम्प्युटरलाई चाहिँ रिफर गराइदिन्छ। के रिफर गराइदिन्छ त भन्दाखेरि जुन भेरिएबल पोइन्ट गरिरहेछ नि त्यो भेरिएबलको एड्रेसलाई रिफर गराइदिने भएकोले यो पोइन्टर भेरिएबललाई हामी रिफरेन्स भेरिएबल पनि भन्छौँ। त्यति कुरा बुझेपछि चाहिँ हामी अब यसमा बुझ्न सक्छौँ है। सो रिफरेन्स भेरिएबल यसले चाहिँ केतिर रिफर गरिदिने रहेछ त यो नर्मल पोइन्टर भेरिएबलले? त्यसले चाहिँ हाम्रो एउटा पार्टिकुलर भेरिएबलको एड्रेसतिर पोइन्ट गरिदिने रहेछ। सो अब यो स्टार दिएर पोइन्ट भेरिएबल लेखेको नभए एस्टेरिक्स दिएर पोइन्ट भेरिएबल लेखेको फाइदा चाहिँ के हो त, यो डिफ्रेन्स चाहिँ के हो त भन्दाखेरि सिधै भन्दाखेरि त अभियसली यो स्टार पोइन्ट भेरिएबल लेखेपछि यो 5 आउटपुट देखेपछि त भन्न सकिन्छ नि त, ए यसले त ओरिजिनल भ्यालु नै प्रिन्ट गरिदिने रहेछ भनेर भन्न सकिन्छ। जस्तै यहाँ मैले एउटा पोइन्ट भार भन्ने भेरिएबल बनाएको छु, पोइन्टर भेरिएबल, त्यसले एउटा पार्टिकुलर भेरिएबलको एड्रेस लिन्छ। तर यदि मैले अगाडि चाहिँ स्टार लेखेर पोइन्ट भार भेरिएबललाई मैले यदि प्रिन्ट गर्न खोजेँ भने यसले चाहिँ ओरिजिनल भेरिएबलको भ्यालु नै प्रिन्ट गरिदिँदो रहेछ भन्न त सकिन्छ। तर त्यो चाहिँ किन भयो त भन्दाखेरि जब चाहिँ हामी अगाडि यहाँ पोइन्टर भेरिएबलको अगाडि एउटा एस्टेरिक्स नभए स्टार लेख्छौँ नि, तब चाहिँ के हुन्छ त भन्दाखेरि यो एस्टेरिक्स लेखेपछि यो पोइन्टर भेरिएबल चाहिँ डिरेफरेन्स हुन्छ। सो यसलाई चाहिँ हामीले डिरेफरेन्स गरेको भन्छ होइन। अनि डिरेफरेन्स गरेपछि चाहिँ के हुन्छ त भन्दाखेरि यो पोइन्टर भेरिएबलले जुन एड्रेसलाई रिफर गरिदिन्थ्यो नि कम्प्युटरलाई, यसले एड्रेसलाई रिफर गर्नको साटो यसले भ्यालुलाई रिफर गर्न थाल्छ क्या है। सो भ्यालुलाई रिफर गर्न थालेकोले चाहिँ यसलाई हामी के भन्छौँ त, डिरेफरेन्सिङ भन्छौँ। अब यसलाई चाहिँ डिरेफरेन्स गरेर पोइन्टर भेरिएबललाई डिरेफरेन्स गरेर हामीले यो प्रिन्ट गरिदिने भएकोले यो चाहिँ के भयो त, सिधै 5 दियो इन्स्टेड अफ के त भन्दाखेरि इन्स्टेड अफ the address है त। सो फेरि भन्छु, यो पोइन्टर भेरिएबलले किन 5 भ्यालु दियो इन्स्टेड अफ एड्रेस भन्दाखेरि किनभने हामीले यो पोइन्टर भेरिएबलले डिरेफरेन्स गरेका छौँ। अनि डिरेफरेन्स गर्ने तरिका के रहेछ त भन्दाखेरि पोइन्टर भेरिएबलको अगाडि एउटा एस्टेरिक्स साइन दिएर अनि यसरी चाहिँ हामी प्रिन्ट गर्न सक्छौँ सिधै भ्यालु है। अब यति बुझिसकेपछि हामी एउटा ठुलो प्रोग्राममा जाऊँ। सो यो कुरा चाहिँ एकदमै सिम्पल छ, अघिकै कुरा हो। अनि यसमा चाहिँ के गरेछौँ भन्दाखेरि भेरिएबललाई प्रिन्ट गर्दैछौँ, 5लाई प्रिन्ट गर्दैछौँ, अनि यसचोटि एड्रेसलाई प्रिन्ट गरेको छौँ एन्ड भार चलाएर, सुरुको टेक्निक है। सो अब यहाँ छ पोइन्टर भेरिएबल। त्यो पोइन्टर भेरिएबलले चाहिँ के गरेको छ त, जब हामी पोइन्टर भेरिएबललाई प्रिन्ट गर्छौँ तब त्यसले के दिन्छ त, एड्रेस दिन्छ, एन्ड भारकै एड्रेस दिने भयो अभियसली है। तर जब हामी यहाँ स्टार पोइन्ट भार चलाउँछौँ नि तब यसले चाहिँ 5 दिन्छ। किन 5 दिन्छ त, किन भन्दाखेरि यो के भयो त, डिरेफरेन्स भयो है। अब चाहिँ हामी आउटपुट हेरौँ, अनि आउटपुटमा चाहिँ एकदमै सिम्पल छ, भारको भ्यालु 5 एन्ड भारको भ्यालु त्यो भार भेरिएबलको एड्रेस होइन। अनि पोइन्ट भारले एड्रेसै दिन्छ अभियसली, किनभने यो डिरेफरेन्स भएको छैन। तर डिरेफरेन्स भइसकेपछि के हुन्छ त, त्यो पोइन्ट भेरिएबल चाहिँ 5 हुन्छ। अब यहाँ एकदमै सिम्पल कुरा छ, जस्तै भेरिएबल छ, भेरिएबलको भित्र चाहिँ के स्टोर छ त, मेमोरी स्पेसमा 5 स्टोर छ। त्यसको एउटा पार्टिकुलर के छ त, मेमोरी एड्रेस छ। यो मेमोरी एड्रेसतिर केले पोइन्ट गरिरहेछ, हाम्रो पोइन्टर भेरिएबलले पोइन्ट गरिरहेछ। जसरी भारको भ्यालु के थियो 5 थियो नि, त्यसै गरी पोइन्ट भारको भ्यालु के छ त, यो भार भेरिएबलको के छ त, मेमोरी एड्रेस छ। सो भनेपछि यो पोइन्ट भारले केतिर पोइन्ट गर्यो त भन्दाखेरि it points to the address of var होइन। अनि के त पोइन्ट्स टु एन्ड भार मात्रै भन्दा पनि भयो है। सो एन्ड भार एम्पर्सेन्ट भार जुन छ, एम्पर्सेन्ट भार देख्ने बित्तिकै के बुझ्नु पर्यो त, एड्रेस अफ the भार भने हो है भन्ने कुरा बुझ्नु पर्यो है। सो अब चाहिँ हामी पोइन्टरै चलाएर कसरी त ओरिजिनल भेरिएबलको भ्यालु चाहिँ चेन्ज गर्ने त पोइन्टर चलाएर क्या है। त्यो चाहिँ एकदमै सिम्पल छ। हामीले यो अघि नै डिक्लेयर गरे जस्तै भारमा 5 हाल्यौँ, अनि त्यो पोइन्टर भेरिएबललाई चाहिँ केतिर एड्रेस गऱ्यौँ त, केतिर पोइन्ट गऱ्यौँ त भन्दाखेरि यो भेरिएबलको एड्रेसतिर पोइन्ट गऱ्यौँ है। अनि जब हामी डिरेफरेन्स गरेर सिधै इक्वल्स टु 1 गर्ने बित्तिकै यो भारको भ्यालु नै केमा चेन्ज हुन्छ त, 1मा चेन्ज हुन्छ। किनभने डिरेफरेन्स गर्ने बित्तिकै यो पोइन्टर भेरिएबलले डिरेफरेन्स गरेपछि केतिर पोइन्ट गर्ने भयो त भन्दाखेरि यो भार भन्ने भेरिएबलको भ्यालुतिर पोइन्ट गरिदिने भयो। अनि यो भ्यालुतिर पोइन्ट गरेपछि के हुन्छ त, त्यो भ्यालु नै यत्तिकै इक्वल्स टु 1 गरेर चेन्ज गर्न सक्छौँ। जब हामी त्यो यो सिआउट गरेर भारलाई हामी प्रिन्ट गर्छौँ तब आउटपुट चाहिँ 1 आउँछ, किनभने हाम्रो ओरिजिनल भेरिएबलको भ्यालु कहाँ चेन्ज भयो त भन्दाखेरि यो डिरेफरेन्स गरेर चेन्ज गरिदिएकोले यहाँ चाहिँ हाम्रो ओरिजिनल भार भेरिएबलको भ्यालु नै चेन्ज भयो है। एकदमै सिम्पल छ भन्दाखेरि। अब यहाँ चाहिँ एउटा प्रोग्राम हेरौँ जसले चाहिँ हाम्रो ओरिजिनल भेरिएबलको भ्यालु पोइन्टर चलाएर चेन्ज गर्छ है। जस्तै यहाँ प्रिन्ट गरिदिएको छ भेरिएबल होइन, अनि यहाँ चाहिँ के गरेछ भन्दाखेरि त्यो पोइन्टर भेरिएबललाई डिरेफरेन्स गरेर प्रिन्ट गरेको छ भनेपछि यहाँ के प्रिन्ट हुने भयो त, 5 प्रिन्ट हुने भयो डिरेफरेन्स गरेपछि। यदि पोइन्ट भार मात्रै भएको चाहिँ एड्रेस प्रिन्ट हुन्थ्यो है, मैले धेरैचोटि भनिसकेँ। अब यहाँ छ changing value of variable to 7। So अब यहाँ भारलाई चाहिँ हामीले 7मा चेन्ज गऱ्यौँ, अनि 7मा चेन्ज गरेपछि भारलाई प्रिन्ट गऱ्यौँ, यहाँ आउँछ 7 नै। अनि जब हामीले यहाँ स्टार पोइन्ट भार भनेर हामीले मतलब जब यहाँ डिरेफरेन्स गर्छौँ तब यो डिरेफरेन्स गरे पनि 7 नै आउँछ है। सो भार चेन्ज गरेपछि यो पनि चेन्ज हुने भयो। किन चेन्ज हुने भयो त भन्दाखेरि यसले त डिरेफरेन्स गरेर सिधै पोइन्ट नै गर्न अर्कै ठाउँमा पोइन्ट गर्न थाल्यो नि त, मतलब सिधै भारको भ्यालुमै पोइन्ट गर्न थाल्यो। सो पोइन्ट गर्ने बित्तिकै के भयो त, 7तिर पोइन्ट गरेर है। सो अब यहाँ फेरि पोइन्ट भारलाई डिरेफरेन्स गरेर सिधै हामीले 60 नै हालिदियौँ भने ओरिजिनल भारको भ्यालु पनि के हुन्छ त, 60 नै पुग्छ। किनभने यसले चाहिँ केतिर पोइन्ट गर्न थाल्यो त, भार भन्ने भेरिएबलको ओरिजिनल भ्यालुतिरै पोइन्ट गर्न थालेपछि यो त ओरिजिनल भ्यालुलाई नै चेन्ज गरिदिएको यसले चाहिँ, यसले त्यही गरिदियो है। सो यसरी हामीले चाहिँ सब कुरा प्रिन्ट गर्न सक्छौँ अनि चेन्ज पनि गर्न सक्छौँ युजिङ पोइन्टर भेरिएबल। यहाँ हेर्दाखेरि जब हामीले पोइन्ट भार चेन्ज गऱ्यौँ नि, आउटपुटमा पनि भेरिएबल पनि चेन्ज भयो, ओरिजिनल भेरिएबल, अनि डिरेफरेन्स गरेपछि प्रिन्ट गर्दाखेरि पनि यसरी पनि आयो है। सो अब चाहिँ हेरौँ पोइन्टरमा चाहिँ के के हुन्छ त कमन मिस्टेक भनेर है। सो कमन मिस्टेक चाहिँ एकदमै कमन छ है। मतलब यसमा चाहिँ धेरै जस्तो स्टुडेन्ट्स केमा कन्फ्युज हुन्छन् भन्दाखेरि कुन के हो भन्ने कुरामा कन्फ्युज हुन्छन् है। जस्तै जब पनि हामी एउटा पोइन्ट भारलाई यत्तिकै लेख्छौँ नि स्टार बिना, स्टार बिना लेख्ने बित्तिकै यसले चाहिँ एड्रेस डिनोट गर्छ क्या। एड्रेस डिनोट गर्यो भने है हामीले जहिले पनि के गर्नुपर्छ त, एड्रेस डिनोट गर्दाखेरि हामीले एड्रेस सँगसँगै राख्नुपर्छ इक्वल टु पछाडि। तर यहाँ चाहिँ के राखेका छौँ त, हामीले एम्परस्यान्ड पनि दिएको छैनौँ, सिधै भेरिएबललाई लेखिदिएको छौँ। अब भेरिएबललाई लेखिदिएपछि के हुन्छ त, यो चाहिँ कस्तो खाले डाटा टाइप हो त भन्दाखेरि इन्टिजर खाले डाटा टाइप हो, एउटा इन्टिजर एड्रेस हो यो है, इन्टिजर पोइन्टर हो यो। अब इन्टिजर पोइन्टरले भेरिएबल इन्टिजर डाटा टाइपको भ्यालु स्टोर गर्न खोजिरहेको छ, यो त मिलेन नि त है, यो कुरै मिलेन। जस्तै यहाँ पोइन्ट भारले चाहिँ के स्टोर गर्न खोज्छ त, यसले चाहिँ एड्रेस स्टोर गर्न खोज्छ, यसले के दियो त, यसले चाहिँ हाम्रो इन्टिजर डाटा दियो। अब कुरै मिलेन भनेपछि यो लाइनै के भयो त, बिग्रियो है। सो भनेपछि के गर्नु पर्यो त भन्दाखेरि दुवै साइड चाहिँ एउटै खाले राख्नु पर्यो। जस्तै यसले एड्रेस मागिरहेछ भने यसले पनि के दिनु पर्यो त, एड्रेस दिनु पर्यो। अनि एड्रेस कसले दिन्छ त भन्दाखेरि पोइन्ट भार लेख्दाखेरि जसले एड्रेस मागिरहेछ एन्ड भारले एड्रेस दिन्छ नि त, भार मात्रले त एड्रेस दिँदैन, एन्ड हुनु पर्यो अगाडि है। भार मात्रले त के दिन्छ त, इन्टिजर भ्यालु दिन्छ। अर्को हेरौँ ल, स्टार पोइन्ट भारले के दिन्छ, स्टार पोइन्ट भारले चाहिँ के खोजिरहेछ थाहा छ, स्टार पोइन्ट भारले चाहिँ यो पोइन्ट भारले जेतिर डिनोट गरिरहेछ, जुन ओरिजिनल भेरिएबललाई डिनोट गरिरहेछ त्यो ओरिजिनल भेरिएबलको डाटा टाइप चाहिँ डिरेफरेन्स गरेपछि यहाँ आउँछ। मतलब यसले चाहिँ इन्टिजरै खोजिरहेछ क्या। किन इन्टिजर खोज्यो त पोइन्टर भेरिएबलले भन्दाखेरि, किनभने त्यो पोइन्टर भेरिएबल डिरेफरेन्स भइसकेको छ नि त स्टार लेखेपछि। डिरेफरेन्स हुने बित्तिकै यसले के खोज्न खोज्छ त भन्दाखेरि एड्रेसको साट्टा त्यो डाटा जुनतिर पोइन्ट गरिरहेछ नि त्यो डाटातिर चाहिँ यसले के गर्न खोज्छ त भन्दाखेरि लिन खोज्छ। डाटा के डाटातिर पोइन्ट गरिरहेछ त्यसले भन्दाखेरि ओरिजिनल भेरिएबलको डाटा जुन चाहिँ इन्टिजर थियो त्योतिर चाहिँ पोइन्ट गर्न खोजिरहेछ है। सो अब यदि यो इन्टिजर भ्यालुतिर पोइन्ट गर्छ भने यसलाई पनि के नै दिनु पर्यो त भन्दाखेरि यसलाई पनि हामीले अब इन्टिजर खाले डाटा नै दिनु पर्यो। हामीले यहाँ एम्परसेन्ड भ्यार लेखेर एड्रेस दिन पाउँदैन। अब यहाँ एड्रेस दियो भने यसले इन्टिजर डाटा मागिरहेछ, यसले चाहिँ एड्रेस दिइरहेछ। सो यो कुरै मिलेन, सो यो रङ भयो। के दिनु पर्यो त भन्दाखेरि स्टार पोइन्ट भ्यार लेखेपछि जसले चाहिँ डिरेफरेन्स भइसकेपछि एउटा इन्टिजर डाटा माग्छ त्यसले चाहिँ के पाउनु पर्यो त भन्दाखेरि यसरी भार लेखेर एउटा इन्टिजर भेरिएबलको डाटा पाउनु पर्यो है। सो यसरी चाहिँ हामीले आफ्नो पोइन्टर्सको कन्फ्युजनलाई कम्प्लिटली एलिमिनेट गर्न सक्छौँ है। सो नोट्स चाहिँ डिस्क्रिप्सनमा एभाइलेबल छ यदि केही बुझ्नु भएको छैन भने। अनि यदि हजुरहरू कुनै अरू कोर्सेसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो वेबसाइटमा गएर कोर्सेसमा एनरोल गर्न सक्नुहुन्छ।